फेरि। यो रानी नभएको दिन आउला एलिजा, पर्दैन।
ओके ल, ओके ल ल ठिकै।
कस्तो रमी देखाउन मन लागेको हौ यिनीहरूलाई, झन् भन्दैछु आफ्नो कुरा पर्सनल गर्नु हुँदैन, जे जस्तो भन गर्नु हुँदैन त्यसरी।
यो हो हो नतान्नु भन्ने टेक साई भन्ने पनि आइपुगेछ तेरीमा झेक्ने। यसलाई चाहिँ ब्लक हानु क्या हो नाना?
जेसुकै गरै म जान्दिनँ, नतान्नु अरे ठिक छ।
के भन्दैछ मेन्सन गरेर, ओइ भिनाजु के भो भन्दैछ। अयो रमाइलो छ जिन्दगी। मलाई त जता जता जे जे छरिए पनि मलाई त केही बाल मतलब भुत्लो छ, भुत्लो भाङ्लो केही छैन। सिङ्गल लाइफ रक्स भनेको साँच्चै हो रहेछ नाना, यस्तो आनन्द लाग्छ
म त तिमीहरूको कुरा कसम, मलाई तिमीहरू दुइटाको कुरा कसम मलाई एक रति पनि थाहा छैन। मलाई अलिकति थाहा छ कि दुइटामा खडबड चाहिँ होला भन्ने छ होइन, तर
नाना। यसले कुरा मिलाएर आउँछ कि यसले केही पनि भन्दैन भने त्यो नबुझ्ने खालको छैन कि मैले उही कराएँ यसलाई गाली गरेँ भन्ने मात्रै हो। यो भनेको मनको सफा नै छ। गलत जुन पर्सन व्यक्ति हो त्यो गलत हो, यो गलत छैन नाना। यसलाई पनि कुनै कुराहरू मलाई जसरी मलाई फसाइएको थियो त्यस्तै गरी यसलाई फसाइएको होला होइन, झुट बोलेर भनेको होला होइन, तर उसको आफ्नो व्यथा उसको ठाउँमा होला, मेरो व्यथा मेरो ठाउँमा होला।
छाला कहाँ गयो, छाला तानो, छाला तानो, यहाँ पर्दैन, अरूको कुरा नसुन्ने हो यहाँ। यो पहिला फते गरी
आइज एलिजा, अम्बे आइज, म तँलाई तान्छु।
नताने नतान भन्दै ए रानी तँलाई निकालेर खेद्छु फेरि यहाँबाट दुइटै घर। अञ्जनी यो दुइटा चढो तानिदिइहाल है, ए तानिदिइहाल अरे, फ्यालिदिइहाल है अञ्जना।
जोइन भन्दैछ यार, जोइन गर्नु केही भन्नुपर्छ होला। नतान्नु को नतान्नु, तिमीहरूलाई के थाहा छ र हो नतान्नु नतान्नु भनेको त्यत्तिकै हावामा तिमीहरूलाई के थाहा छ र नतान्नु भनेको? ओइ रिक्वेस्ट पठा त एलजे, म तान्छु, झारे पनि झारोस्, म सुत्छु बरु जेसुकै होस्। यसलाई पनि केही भन्न मन होला नि, अब पर्सनलमा भनेन यहाँ भन्छ, भन्न त भन, के भयो त भनेर भन् भन्,
हेलो, नमस्ते, नमस्कार है सबजनालाई।
अँ भन् भन्।
मैले तपाईँलाई कहिले केही भनेको छु? अनि तपाईँ आफै भोग्नुहुन्छ अनि मलाई गाली गर्नुहुन्छ। मैले तपाईँलाई सबै कुराहरू पहिले पनि भनेको, तपाईँले पनि भनेको, दिदीबहिनीको कुरा भएर नै बिहे गरेको। अनि क्या अनि ठ्यास ठ्यास गर्नुहुन्छ त? मलाई केही नभन्नु कि। हिजो मैले छालाको बारेमा सोध्यो भनेको, तपाईँको बारेमा भनेको होइन। तपाईँ र म त सबै कुराहरू भएर नै हामीले एक आपसमा बिहे गरेको हो। तपाईँले पनि हिजोको दिन म बिरामी हुँदा पनि हो मेरो पहिले लिएर आएको बहिनी हो, मेरा छोराछोरी हेर्छे भन्नुभएको।
ए यहाँ त भजन सुरु भयो, खेदौँ तिमीहरूलाई।
अनि नभन्नु के केही पनि ठिक छ, तपाईँ आफ्नो बाटो गर्नु होइन। उसले पनि अब जे गर्यो जस्तो भयो, को कस्तो हो भन्ने कुरो तपाईँले पनि चिन्नुभएको छ, मैले पनि चिनेको छु। तपाईँले पनि हिजोको दिनमा तपाईँसँग पुरै कुरा गरेर र मैले बिहे गरेको रेखा दिदी होइन, तपाईँलाई पनि थाहा छ। मैले सबै कुरा भनेको त हो, तपाईँले पनि मलाई भनेको नानी हुन्न, योसँग मेरो घरबार हुँदैन, ल तैँले बिहे गर, छोराछोरी तैँले हेर्नुपर्छ, ल ठिक छ भनेर मैले कुरा गरेको हो होइन। सम्बन्ध टुट्यो पनि अब छुट्यो पनि जे भयो जस्तो भयो। अब अहिले म हरिसँग ठिकै छु, म खुसी छु। तपाईँ पनि अब आफ्नो ठाउँमा
कसले निकालो?
तेरीमा झेक्ने राम्रो कुरा गर्दा नि कस्तो होला यो मोड चाहिँ को छ के नाना? छ्या, राम्रै बोल्दैछ त, मलाई केही तनाव छैन भने यो दुनियाँमा चिक्ने यो भ्युवर्सहरूलाई के तनावै मादा चुतहरू। मलाई टेन्सन छैन भन्दै कि मैले भन्ने हो नि यो ठिक छैन नाना, म गएँ कि यसलाई राख्नु कि मलाई राख्नु भन्नुपर्ने हो। साला मोड को छ के? आइज एलजे बोल, त पनि म जस्तै आइमै हो, बोल बोल, जे बोल्छस् बोल, तैँले जे बोल्छस् म लास्टमा बोल्छु, त बोल म बोल्छु।
त्यो एकछिन गर्नु होइन। मलाई रेखा दिदीसँग पनि दुश्मनी छैन, नाना नाना नै हो। नानाको मलाई सबै कुराहरू राम्रो लागेर म नानासँग साथी भएको हो। हिजो पनि होइन रेखा दिदीले मलाई नै भन्नुभयो रेखा दिदी, तर त्यो मैले तपाईँको लागि सही भनेको होइन। तपाईँलाई त मलाई चिन्नु भएको छ नि त। म हिजोको दिन डिभोर्स गरेको कोही आउँदा पनि म रोएर उरेर रातभरका रातभर तपाईँले मलाई साथ दिएर उरेर ढोका कसरी बाहिरको मान्छेले हान्दा पनि दिदी आज त्यही पो आयो कि भन्ने मान्छे म हो। तपाईँले पनि नानी होसियार भएर बस है भन्ने मान्छे तपाईँ हो कि होइन रेखा दिदी? यो झुटो नबोल्न भन्नु त।
हो हो हो, म सबै भन्छु।
रातभर रातभर एक वर्षसम्म तपाईँले मलाई र नानी लिएर तपाईँले मलाई साथ दिएको हो कि होइन भन्नु?
हो हो भन्दैछु त, हो।
हो। अनि मैले सबै कुरा तपाईँलाई आमा समान दिदी मानेर सबै कुरा भनेर नै मैले सबै गरिसकेपछि अब तपाईँले मलाई दुश्मन नदेख्नु, मैले तपाईँलाई दुश्मन देख्दैन। तपाईँ तपाईँको बाटोमा खुसी हुनुहोस्, म मेरो बाटोमा खुसी छु। छोराछोरी हाम्रै हुन्, तपाईँका हुन्, हरिका हुन्, मेरा हुन्, हामी तिनजनाका हुन्, एकजनाका होइनन्।
हो
बुझ्नुभयो रेखा दिदी?
हो, सही भनिस्, होलाई हो भन्दैछु।
हामी तिनजनाका हुन्। भोलि गएर होइन बाबु आफ्नो ठाउँमा अब के भयो कस्तो भयो, मलाई जति तपाईँले जति पिर्छ नि हरि भोलि बिहान मलाई छोडेर तपाईँसँग गएछ भने पनि हरिले भन्छ मैले जुटेसलाई अहिलेसम्म मैले कति माया गर्छु भन्ने कुरो जुटेसलाई हरिले गएर भन्छ के। तपाईँले जेसुकै भन्नुहोस्,
गर सुन्न, सुन, यहाँ सुन्न, म तँलाई भन्छु, त चुप लाग्छ एकछिन। छोराले पनि भनेछ मलाई केही भनेको छैन, अम्बा आन्टीले राम्रै गरेछ मामु, राम्रो गरेछ नाम। अनि तँलाई म एउटा कुरा मात्रै भन्छु अम्बे, यहाँ सुन, एउटा कुरा मात्रै भन्छु, चुप लाएर सुन।
भन्नु भन्नु म सुन्नु चाहन्छु।
जब कि अब मसँग त अधिकार छैन, तँसँग अधिकार छ, ठिक छ, खुसी भएर बस होइन। तँसँग गयो मेरो छोराछोरीको बाउ, तँ पनि खुसी हो। मलाई पनि कसैले भोलि छोराछोरी छोडेर स्वास्नी छोडेर कसैले मलाई अपनाउँछ भनेदेखि म पनि खुसी भएर तँसँग बस्न सक्छु, होइन भन् त?
पर्छ हो, बस्न पर्छ, बाध्यताले पनि पर्छ।
यहाँ सुन, यहाँ सुन न, यहाँ सुन्न, सुन्न, कोहीसँग सम्बन्ध तोडेर मसँग, म पनि सिङ्गलै छु अहिलेसम्म, स्टिल म सिङ्गलै छु।
एउटा नारीले एउटाको हात खुट्टो समात्नै पर्छ।
भोलि मलाई कसैले बिहा गर्छु, मेरो डिभोर्स भएको छ, डिभोर्स भए पनि उसको श्रीमती छ घरमा, डिभोर्स भए पनि त श्रीमती त थियो नि त, होइन? होइन, बच्चा होला, बच्चा त छ नि भन्ने होला नि, बच्चा त हुन्छ नि घरमा, होइन?
त्यो त हामीलाई त सबैलाई थाहा भएरै गरेको हो नि त रेखा दिदी, सबै थाहा भएरै गरेको हो।
भोक बच्चा होला।
मैले तपाईँलाई झुटो नबोलेको, किनकि उसले मलाई फोन गरेको 2 महिनाभित्रमा नै मैले तपाईँलाई भनेको हो नि त, मैले तँलाई छोडेको, तेरो डिभोर्स भएको स्वास्नी पनि मलाई ले भन्दाखेरि उसले मलाई लिएर आएर तपाईँलाई जोडेको हो नि त दिदी। म चाहिँ त्यस्तो खेल खेलेर तपाईँमाथि सौदा पर्न चाहिँ गएको होइन है दिदी। म तपाईँसँग पर्सनलमा बोलेर मेरो माइती जोडेर म त्यस्तरी गएको मान्छे हो। तर तपाईँले मलाई बेला बेला झ्याक्नुहुन्छ, त्यो नझ्याक्नु, किनकि तपाईँबाट सम्बन्ध सकियो भनेपछि मात्रै म गएको हो। मैले छोराछोरीलाई पनि अलग गराएको होइन, तपाईँलाई पनि गराएको होइन। म गएर पनि घर बसेको हो। तपाईँले पनि मलाई त्यति बेला बिरामी हुँदाखेरि मलाई सबै कुराहरू म बिर्सिन्छु, तपाईँले मलाई बिरामी भए बेला भनेको कुरा म बिर्सिन्न। मेरो छोराछोरीको बाउ हो, उसले लिएर आएको हो, अम्बा यसरी भागी छे, तैँले स्वास्नी ल्याएर आउनु सकिस् त, अनि अहिले यो बिरामी भएको बेला ख्याल गर्दैनस् भनेको कुरा मलाई त्यति मात्रै गुण छ, अरू केही पनि छैन है तपाईँको गुण। म डाइरेक्टै भनिदिन्छु, जेसुकै होस्, मलाई अरू कुनै पनि गुण छैन तपाईँको।
सुन्न,
त्यति बेला चाहिँ तपाईँले भनेको हो रे, मैले त्यो पछि थाहा पाएँ। म त त्यो बेलामा के अवस्थामा थिएँ मलाई थाहा छैन है रेखा दिदी, म ढाँट्दिनँ। तपाईँले मलाई बाहिर पनि लगेको हो रे, मेरो छोराछोरी पालेर बसेको छ अम्बाले, यसरी मेरा छोरीलाई माया, मेरो छोरोलाई मेरो छोरीलाई माया गरेको छ भनेको हो रे। मलाई त किनकि मेरो पहिले भनेर मैले थाहा पाएको हो होइन, अरूले भने पनि थाहा पाएको होइन। त्यति बेला तपाईँले हरूलाई पनि गाली गरेको अरे, तपाईँ मलाई भेट्न हस्पिटल पनि गएको हो अरे। तपाईँको र मेरो कुनै दुश्मन छैन है रेखा दिदी। म हरिसँग बोलेको 2 महिनाबाट तपाईँसँग बोलेको हो कि नै भन्नु त ढाँट्नुहुन्छ कि नै, झुटो नबोल्नु।
यहाँ सुन्न, यहाँ सुन्न अम्बे, म तँलाई के भन्छु भने नि, तेरो बुढाले अहिले समथिङ दिउँसो 23 आवर भनेपछि अहिले लगभग 1 डे भयो।
भन्नु, मलाई थाहा छैन है दिदी। म उसको हिजोको दिन तपाईँलाई भने उसले, मैले त्यहाँबाट उसको आइडीमा एउटा भिडियो पनि हाल्दैन दिदी, म उसको आइडी पनि चलान्न।
यहाँ सुन, 1 डे भयो। सुन्न, सुन्न, त म बोलेको सुन्छ सुन्दैनस्? ओइ,
सुन्छु सुन्छु सुन्छु
त बोलेको सुनेस् त चुप लाएर सुन अनि रिप्लाई गर। मैले हो कि होइन भने नि हो भन्, होइन भने होइन भन्। तेरो बुढाको आइडीबाट के भनेर लेखेको छ भनेदेखि के अरे आफन्तले जोडिएको सम्बन्ध कागजी रूपमा टुङ्गिसकेपछि पनि म फेरि फर्केर आउँछु भनेर सम्झेकी छेस्। के अरे साँडेको गेडा झरेर खाउँला भन्नु ढेँडुले खोइ के समथिङ लेखेछ। तेरो बुढा हो तँसँग छ भने तैँले यस्तो किन लेखिस्? यस्तो लेखिसकेपछि सम्बन्ध कागजी रूपमा भनेको म हो नि।
ए दिदी, 24 घन्टा मैले उसको टिकटक हेर्दैन नि त, मेरो कुरा पनि सुन्नु नि त, 24 घन्टा हेरिन्न होला, म हेर्थेँ असारसम्म, म ढाँट्दिनँ।
अब यहाँ सुन्न, अब यहाँ सुन, सुन, अब थाहा पाइस्।
एकछिन सुन्नु कि मेरो पुग्यो
यहाँ सुन, यहाँ सुन, अब हेर, त्यो पोस्ट डिलिट गर्न लगा। कागजी रूपमा भनेपछि मलाई पनि रिस उठ्छ, मैले पनि भन्छु त्यो खातेले मलाई नचलाइकन म केही भन्दिनँ अम्बे, तिमीहरू गरी खा।
त्यो होइन दिदी, पहिला तपाईँले चलाएको हो नि अस्ति अस्तिको दिनमा त, अहिले चाहिँ उसले होला, मैले हेरेको छैन है रेखा दिदी।
किन भर्खर होइन होइन, भर्खर मैले सबै भिडियोहरू
आज दिउँसो हेरेर कमेन्ट गरेको छु, त्यसले कहिले हालेको मलाई थाहा छैन, उहाँले कहिले हाल्नु भएको।
तेरो कमेन्ट मैले देखेको छु। अम्बे सुन्न, सुन्न, भगवान छन्, सत्य भने के हो तँलाई पनि थाहा छ। तँ एउटा धर्म, तँ पनि हिन्दू नारी होस्, म पनि हिन्दू नारी नै हुँ, तेरो पनि सन्तान छ।
तर तपाईँले सौता त भेट्नुभयो होला, तपाईँको बुढाले कति फेरि होला, त हिजोको दिनमा पनि भन्नुभएको, अब भन्नुहुन्छ कि नै त्यो भन्नु।
सुन्न अम्बे, अम्बे सुन्न, तँ धेर बोल्छेस् के, म बोलेको सुन्न, तँ बोलिस् पख्न। सौता भन्ने कुरा अब तँ थिस्, हिजोको दिनमा थिस्, अब जब मैले डिभोर्स गरिसकेपछि त सौतामा पनि रहेनस्, गाउँकाले भन्लान् यो सौता हो भन्लान्, तर त एकलौटी मेरो छोराछोरीको बाउको एकलौटी श्रीमती होस्।
अब छैन बहिनी हुँ।
उसको जेठी थियो, यहाँ सुन, हिजो जेठी रहेर डिभोर्स नगरिकन बसिदिएको थियो भने त कान्छी भएको थिइस् भनेदेखि त सौतामा गनिन्थिस् भनेदेखि त सौता पनि होइनस्, त एकलौटी मेरो छोराछोरीको बाउको श्रीमती त होस्।
हो, सही कुरा भन्नुभयो। हो हो, यही भन्नुहोस् भनेको मैले पनि, अरू केही भनेको होइन।
सुन्न, एकलौटी होस्, खुसी होस्, खुसी होस्। बेला बेलामा मलाई केही छ, म खुसी छु, म पनि मेरो छोराछोरीसँग खुसी छु, तँलाई पनि केही होला, तँ पनि एउटा छोरा छ, म पनि यहाँ सुन्न, आज अब धेरै कुराहरू लम्बाउने कुरा आउँदैन, तँ पनि मेरो फ्यामिलीमा मेरो।
लम्बाउनु।